आजको यस भिडियो चाहिँ हामीले बाँकी रहेका 50वटा जति क्वेसन चाहिँ फेरि लिएर आएका छौँ। नेपाल आर्मी सैनिकका लागि एकदमै इम्पोर्टेन्ट। हामीले चाहिँ हिजोको भिडियो चाहिँ 60वटा चाहिँ राखेका थियौँ भने कर्णाली नदीको सानो सहायक नदी कुन हो भनेर अन्तिम क्वेसन थियो भने यसको राइट एन्सर तिला थियो। त्यसपछि आजको क्वेसन रहेको छ, सुनकोशी नदीको उद्गम स्थल चाहिँ कुन हो भनेको छ, तिब्बत रहेको छ। कन्काई नदीको उद्गम स्थल कुन हो भनेको छ, महाभारत पर्वत। ठुलो भेरी नदीको उद्गम स्थल कुन हो भनेको छ, मुकुट हिमाल। दुधकोशी नदीको उद्गम स्थल कुन हो भनेको छ, दुधकोशीको चाहिँ दुधकुण्ड। मस्याङदी नदीको चाहिँ उद्गम स्थल कुन हो भनेको छ, दामोदर हिमाल। यहाँ अलिक त मिस्टेक भएर टाइपिङ भनेको बुझ्नु होला त। महाकाली नदीको उद्गम स्थल कुन हो भनेको छ, महाकाली नदीको चाहिँ अपी हिमाल। सेती नदीको उद्गम स्थल कुन हो भनेको छ, सैपाल हिमाल। काली गण्डकी नदीको उद्गम स्थल कुन हो भनेको छ, मुस्ताङ लेक। जोमसोम कुन नदी किनारमा अवस्थित छ भनेको छ, जोमसोम भनेको काली गण्डकी। बुटोल कुन नदी किनारामा अवस्थित छ भनेको छ, बुटोल भनेको चाहिँ तिनाउ। बरा क्षेत्र चाहिँ कुन नदी किनारामा अवस्थित छ भनेको छ, बरा क्षेत्र चाहिँ कोशी नदी। अरुण नदीको संस्कृत नाम के हो भनेको छ, महाप्रभा। मस्याङदी नदीको संस्कृत नाम के हो भनेको छ, शीतप्रभा। लिखु नदीको संस्कृत नाम के हो भनेको छ, हेमगङ्गा। इन्द्रावती नदीको संस्कृत नाम के हो भनेको छ, इन्द्रावतीको चाहिँ सत्यवाहिनी। मादी नदीको संस्कृत नाम के हो भनेको छ, मादीको चाहिँ माण्डवी। काली गण्डकी नदीको संस्कृत नाम के हो भनेको छ, कृष्ण गण्डकी। बुढी गण्डकी नदीको संस्कृत नाम के हो भनेको छ, यशोधरा। बबाई नदीको चाहिँ संस्कृत नाम के हो भनेको छ, बबाई नदीको चाहिँ सरायु। ककुमती नदीको संस्कृत नाम के हो भनेको छ, कर्मनाशा। दुधकोशी नदीको संस्कृत नाम के हो भनेको छ, दुधकोशीको चाहिँ भद्रावती। राप्ती नदीको संस्कृत नाम के हो भनेको छ, राप्तीको भनेको चाहिँ अचिरावती। त्यसै गरी अर्को क्वेसन, महाकाली नदीको संस्कृत नाम भनेको छ, महाकालीको चाहिँ शारदा। कोशी नदीको संस्कृत नाम भनेको छ, कोशीको चाहिँ दामोदर। दहीका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, भक्तपुर। छालाका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, दैलेख। कफीका लागि चाहिँ प्रसिद्ध ठाउँ कुन हो भनेको छ, गुल्मी। चियाका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, इलाम झापा। हुक्काको नलीका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, बागलुङ डोटी। मुलाका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, चितलाङ। कालो टोपीका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, भक्तपुर। करुवाका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, पाल्पा। खुकुरीका लागि प्रसिद्ध ठाउँ भनेको छ, भोजपुर। खुवाका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, ठेचो। चिउराका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, टिक्नी बोडे। काठको ठेकीका लागि प्रसिद्ध ठाउँ भनेको मकवानपुर। स्याउका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, हुम्ला र जुम्ला। उखुका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, धुनीबेसी। तेलका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, खोकना। शालिग्रामका लागि चाहिँ प्रसिद्ध ठाउँ कुन हो भनेको छ, शालिग्राम चाहिँ कालीगण्डकी। नेपालको एकमात्र शालिग्राम पाइने नदी पनि कालीगण्डकी हो है त। हुक्काका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, पाल्पा। चामलका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, सिङ्करबेसी। अम्बाका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, धुनीबेसी। नासपातीका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, नासपातीका लागि चाहिँ फर्पिङ रहेको छ। माछाका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, माछाका लागि भनेको चाहिँ बाह्रविसे। अमहोराका लागि प्रसिद्ध ठाउँ भनेको चाहिँ पाल्पा। तोरीका लागि प्रसिद्ध ठाउँ भनेको चितवन। राडीपाखीका लागि प्रसिद्ध ठाउँ कुन हो भन्यो भने ओखलढुङ्गा। सुन्तलाका लागि प्रसिद्ध ठाउँ कुन हो भन्यो भने पोखरा र धनकुटा। ताप्केका लागि प्रसिद्ध ठाउँ कुन हो भनेर सोध्यो भने चाहिँ वीरगञ्ज। सानो दुधालु गाईका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, अछाम। कपासका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, बाँके बर्दिया। 50वटा भनेको 50वटा भन्दा क्वेसन बढी नै हुँदैछ। तरकारीका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ, 114को चाहिँ कमेन्ट गर्नु होला है त तपाईँहरूले राइट एन्सर।
साकुका लागि प्रसिद्ध ठाउँ कुन हो भनेको छ टोखा। अदुवाका लागि प्रसिद्ध ठाउँ भनेको मान्नेटा। अलैँचीका लागि चाहिँ प्रसिद्ध ठाउँ कुन हो भनेको छ इलाम पाँचथर। फलाम खानी नेपालमा कहाँ पाइन्छ? फुलचोकी, ठोसे, कुलेखानी, भैँसे, फर्फिङमा चाहिँ फलाम खानी पाइन्छ। सुनखानी नेपालमा कहाँ छ भनेको छ बागलुङ, कालीगण्डकी, सुनकोशी। नुन खानी नेपालमा कहाँ छ भनेको छ मुस्ताङ थाक खोला। म्याग्नेसाइट खानी नेपालमा कहाँ छ भनेको छ उदयपुर कम्फुघाटमा। टिङ्कर भन्ज्याङ चाहिँ कुन जिल्लामा पर्छ भनेको छ दार्चुला। खाङ्लो भन्ज्याङ कुन जिल्लामा पर्छ भनेको छ ताप्लेजुङ। नाम्चा भन्ज्याङ चाहिँ कुन जिल्लामा पर्छ भनेको छ मुगु। भाटभटेनी भन्ज्याङ चाहिँ कुन जिल्लामा पर्छ भनेको छ सङ्खुवासभा। यार्ला भन्ज्याङ चाहिँ कुन जिल्लामा पर्छ भनेको छ यार्ला भन्ज्याङ भनेको डोल्पा। लाम्चे भन्ज्याङ कुन जिल्लामा पर्छ भनेको छ हुम्ला। लोलुङ भन्ज्याङ कुन जिल्लामा पर्छ भनेको छ हुम्ला। काङकुङ भन्ज्याङ कुन जिल्लामा पर्छ भनेको छ डोल्पा। हाक्तुङ झरना कुन जिल्लामा पर्छ भनेको छ तेह्रथुम। पोक्कली झरना कुन जिल्लामा पर्छ भनेको छ ओखलढुङ्गा। इलाम डाँडा झरना कुन जिल्लामा पर्छ भनेको छ ताप्लेजुङ। दिप्लुङ झरना कुन जिल्लामा पर्छ भनेको छ खोटाङ। गुच्छाथाल झरना कुन जिल्लामा पर्छ भनेको छ सिन्धुपाल्चोक। टोड्के खोला झरना कुन जिल्लामा पर्छ भनेको छ इलाम। तिलखुवा झरना कुन जिल्लामा पर्छ भनेको छ अर्घाखाँची। नेपालको कुल क्षेत्रफल चाहिँ कति रहेको छ भनेको छ। यो बारम्बार सोधिसकेको क्वेसन हो। 1,47,181 वर्ग किलोमिटर। नेपालको पूर्व पश्चिम लम्बाइ कति छ भनेको छ 550 माइल। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ भनेको छ 133 किलोमिटर। नेपालले विश्वको कति क्षेत्रफल ओगटेको छ भनेको छ 0.03%। नेपालले एसियाको कति प्रतिशत चाहिँ भूभाग ओगटेको छ भनेको छ 0.3%। नेपाल भारतभन्दा कति गुणा सानो छ भनेको छ यसको राइट एन्सर हुन्छ 22। चीन नेपालभन्दा कति गुणा ठुलो छ भनेको छ यसको राइट एन्सर हुन्छ 65। हिमाली प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ 15%। पहाडी प्रदेशले भनेको छ 68%। तराई प्रदेशले भनेको छ तराई प्रदेशले 17%। भित्री मधेसले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत चाहिँ भूभाग ओगटेको छ भनेको छ भित्री मधेसले चाहिँ 8.5%। सगरमाथा हिमालको उचाइ कति मिटर रहेको छ भनेको छ। यसको राइट एन्सर कमेन्ट गर्नु होला है त, यो बारम्बार सोधिरहेको एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। कञ्चनजङ्घा हिमालको उचाइ कति मिटर रहेको छ भनेको छ यसको राइट एन्सर हुन्छ 8586। लोसे हिमालको उचाइ कति मिटर रहेको छ भनेको छ 8516। मकालु हिमालको उचाइ कति मिटर रहेको छ भनेको छ 8463। चोयु हिमालको चाहिँ उचाइ कति छ भनेको छ 8201। धौलागिरी हिमालको उचाइ कति रहेको छ भनेको छ धौलागिरीको कति मिटर भनेको यो चाहिँ 8167 मिटर। मनास्लु हिमालको उचाइ कति मिटर रहेको छ भनेको छ 8163। अन्नपूर्ण हिमालको उचाइ कति मिटर रहेको छ भनेको छ अन्नपूर्णको 8091। नुप्से हिमालको उचाइ कति रहेको छ भनेको छ यसको राइट एन्सर हुन्छ 7855। सगरमाथा हिमाल कुन जिल्लामा पर्छ? सोलुखुम्बु। कञ्चनजङ्घा हिमाल कुन जिल्लामा पर्छ भनेको छ यसको राइट एन्सर हुन्छ ताप्लेजुङ। लोसे हिमाल कुन जिल्लामा पर्छ भनेको छ सोलुखुम्बु। मकालु हिमाल कुन जिल्लामा पर्छ भनेको छ सङ्खुवासभा। चोयु हिमाल कुन जिल्लामा पर्छ भनेको छ सोलुखुम्बु। धौलागिरी हिमाल कुन जिल्लामा पर्छ भनेको छ म्याग्दी। आजको लागि भने क्वेसन यति नै रहेको छ। तपाईहरुले केही बुझ्नु भएन, केही मिस्टेक छ भने कमेन्ट गर्नुहोला, त्यसको राइट एन्सर म अर्को भिडियो अथवा तपाईहरुको कमेन्ट चाहिँ पिन गरेर राखेर त्यहीँ जानकारी दिने नै छु।